परमेश्वर असल हुनुहुन्छ सधैँ सधैँ। परमेश्वर असल हुनुहुन्छ सधैँ सधैँ। परमेश्वर असल हुनुहुन्छ सधैँ सधैँ। God is good all the time. God is good, God is good. हामीले अङ्ग्रेजीमा पनि लायौँ, नेपालीमा पनि लायौँ। परमेश्वर असल हुनुहुन्छ सधैँ सधैँ। आज नेपालको गणतन्त्र दिवस। विभिन्न सरकारी निकाय, राजनीतिक पार्टीहरू लगायत अन्यहरूले हर्षोल्लासका साथ अहिले गणतन्त्र दिवस मनाइराखेका छन्। अनि आज बिहानै तपाईँहरूमध्ये हामीमध्ये कतिले तोप पड्काएको सुन्यौँ। यो गणतन्त्र दिवस केही वर्ष अगाडि आउने नआउँदासम्म एउटा निश्चित जाति, अझ भनौँ एउटा निश्चित वंश या भन्दा पनि अझ एउटा निश्चित परिवारले यो देशको सबभन्दा माथिल्लो निकायको सुखभोग आशिष उपभोग गरिराखेको थियो। भन्नुपर्दा शाहवंशीय राजाहरूले राजकीय आशिष, राजकीय सुखभोग हासिल गरिराखेका थिए। केही वर्ष अगाडि गणतन्त्र आयो अनि नेपालमा जनताको छोरो, जनताकी छोरी, भनौँ आम मान्छे त्यो उच्च पदमा पुग्यो अनि राजकीय सुखभोग या राजकीय आशिष उनीहरूले पनि पाए। अनि केही समय अगाडि संविधान जारी हुने बेलामा पुरा घोडचढीहरूको घोडाहरू अगाडि अगाडि अनि पछाडि पछाडि सवारी लिएर जनताको छोरो चाहिँ संविधान सभा गयो। अस्ति जनताकी छोरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा पनि त्यसरी नै गइन्। अनि यो सबै भयो परिवर्तनको कारणले, नेपालमा गणतन्त्र आएको कारणले। यो चाहिँ हाम्रो देशको विषयवस्तु भयो। अब हामीहरूको बाइबलीय विषयवस्तु हेऱ्यौँ भने आजभन्दा केही वर्ष, केही हजार वर्ष अगाडि, अर्थात् 2000 वर्ष अगाडि आशिष भन्ने कुरो, स्वर्गीय आशिष भन्ने कुरो, ईश्वरीय आशिष भन्ने कुरा एउटा निश्चित जातिको लागि थियो। एउटा निश्चित जातिको लागि छनौट गरिएको जाति त्यो थियो, एउटा निश्चित जाति थियो, अर्थात् यहुदी जाति। परमेश्वरको आशिष, परमेश्वरका कुराहरू सबै नै त्यो जातिको लागि तय गरिएको थियो। सबै खालका आशिषहरू यहुदी जातिहरूको लागि थियो। तर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र आज हामी आम मानिस, सारा संसारभरिका मानिसहरूको लागि त्यो आशिष हामीहरू कहाँ आइपुगेको छ। अनि आज हामी आम मानिसहरूको लागि, अर्थात् यहुदीहरूको दृष्टिकोणमा अन्य जाति कहलिएकाहरू, बार्बेरियन कहलिएकाहरू, जङ्गली कहलिएकाहरू, अझ कतिपय ठाउँमा त यहुदीहरूले अन्य जातिहरूलाई कुकुर पनि भन्थे, सङ्गत पनि गर्दैनथे, मानव नै ठान्दैनथे, अमानव ठानेकाहरूलाई आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभु आउनुभएको कारणले, उहाँले बलिदान गर्नुभएको कारणले हामी आम मानिसहरूको लागि त्यो आशिष हाम्रो लागि भयो। अनि आजको वचनमा हामी ती आशिषहरू के के हुन् भनेर एउटा खण्डबाट हामी हेर्नेछौँ। हामीले पाएका ती स्वर्गीय आशिषहरू के के हुन्, हामीले पाएका ती राजकीय आशिषहरू के के हुन्। हामी एफिसीको पुस्तक पहिलो अध्याय 1 पददेखि 13 पदसम्म, हाम्रो 14 पदसम्म हाम्रो लागि ख्रीष्ट येशूमा पाएका ती आशिषहरूलाई हामी हेर्नेछौँ। थुप्रै आशिषहरू छन्, त्यसमध्ये केही आशिषहरू जो यहाँ छन् हामी त्यसलाई हेर्नेछौँ। अनि हामी बाइबल पल्टाउन सक्छौँ। एफिसीको पुस्तक 1633 पृष्ठमा छ। बाइबल पल्टाउनु हुँदै गर्दा यो पुस्तक, खासमा एफिसीको पुस्तक एफिसीमा भएका मण्डलीहरूलाई लेखिएको भनेर भनिन्छ। तर बाइबलका अरू कतिपय विद्वानहरूले यो पत्र चाहिँ एफिसीको मण्डलीलाई मात्रै नभएर सारा संसारभरिका मण्डलीहरूलाई त्यहाँ वरपर हेरियोस् भनेर लेखिएको हो। एफिसी सहर त्यति बेला काठमाडौँ सहर जस्तै थियो, अझ त्योभन्दा पनि बढी मान्छेहरूको चहलपहल हुने, मान्छेहरू विभिन्न ठाउँहरूबाट आउने, व्यापार व्यवसायको केन्द्र, अनि त्यति बेलाको विभिन्न सांस्कृतिक मेलाको केन्द्र एफिसस थियो। अनि हामीहरूलाई थाहा छ आठौँ आश्चर्य, यो आठौँ आश्चर्य भन्छ, यो seven wonder, eight wonder, seven wonders भन्छ। त्योमध्ये एउटा चाहिँ सातवटा आश्चर्यहरूमध्ये एउटा चाहिँ एफिससमा नै थियो। अनि त्यस्तो ठाउँ जहाँ मान्छेहरू आउने जाने गर्थे त्यो मण्डलीलाई लेखिएको भनिन्छ। अनि पावलले सन् 60-61तिर रोमको जेलबाट यो पत्र त्यहाँका विश्वासीहरूलाई लेखेका हुन् र त्यहाँको विश्वासीलाई मात्रै होइन, त्यहाँबाट वरपर अरू मण्डलीहरूले पनि पढोस् भनेर लेखिएको। यसकारण यो आजको हाम्रो लागि पनि त्यत्तिकै सान्दर्भिक छ। र यसर्थ हामी एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ र यहाँ रहेका आशिषहरू, जो आशिषहरू हाम्रो लागि दिइएको छ ख्रिस्ट येशूमा, ती आशिषहरू हामी हेर्नेछौँ। पहिलो आशिष हामी एफिसी 1 अध्यायको 1 र 2 मा पाउन सक्छौँ। त्यो आशिष हो पहिचानको आशिष। पहिचानको आशिष। हामी सबैले भनौँ पहिचानको आशिष। फेरि भनौँ पहिचानको आशिष। ल, पहिचानको आशिषको सम्बन्धमा यहाँ यसरी लेखिएको छ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। आमेन। पहिलो खण्डलाई हामी हेर्नेछौँ, एक पदलाई। परमेश्वरको इच्छाद्वारा, अर्थात् यो पत्र लेख्ने व्यक्तिले आफ्नै मनमर्जीले लेखेका होइनन्। यसर्थ यो पत्र पावलले लेखेको भए तापनि यो परमेश्वरको वचन हो र परमेश्वरको इच्छाद्वारा लेखिएको र लेख्ने व्यक्ति चाहिँ ख्रिस्ट येशूका प्रेरित हुन्, अर्थात् ख्रिस्ट येशूका आफ्नै छुट्याइएका चेला हुन्, प्रेरित हुन् अनि पावल हुन्। हामी सबैलाई थाहा छ। यसकारण यो परमेश्वरको वचन यो व्यक्ति कुनै व्यक्तिले आफ्नो इच्छाद्वारा लेखेको होइन, तर यो परमेश्वरको वचन हो। र यहाँ लेखिएको छ ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तानहरूलाई। यो नेपालीको अनुवादमा चाहिँ हामीलाई यसरी लेखिएको छ, तर मूल भाषामा र अरू कतिपय अङ्ग्रेजी अनुवादहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। यसलाई म फेरि यसलाई मेरै भाषामा प्याराफ्रेज भन्छ, म भन्न चाहन्छु। यस ख्रिस्ट येशूको प्रेरित पावलबाट एफिससमा भएका सन्तहरूलाई र ख्रिस्ट येशूमा विश्वासयोग्यहरूलाई, यो पत्र लेखेको चाहिँ सन्तहरूलाई र ख्रिस्ट येशूमा भएका विश्वासयोग्यहरूलाई। सबभन्दा पुरानो ग्रिकको म्यानुस्क्रिप्टमा, पुरानो अनुवादमा भनौँ न, पुरानो जुन मूल भाषामा लेखियो त्यसमा चाहिँ एफिसस भन्ने शब्द चाहिँ छैन। नयाँमा पछिका अनुवादहरूमा छ। खैर, हामीलाई त्यहाँ एफिसस होस् या नहोस् यसले खासै फरक पार्दैन, तर मुख्य कुरो चाहिँ यो पत्र कसलाई लेखिएको हो भन्दा सन्तहरूलाई र ख्रिस्ट येशूमा विश्वास योग्यहरूलाई, ख्रिस्ट येशूमा भएका विश्वास योग्यहरूलाई। यो पत्र लेखिएको चाहिँ सन्तहरूलाई र ख्रिस्ट येशूमा भएका विश्वासयोग्यहरूलाई। हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। यसलाई पनि म यसरी पढ्न चाहन्छु। तिमीहरूलाई अनुग्रह र हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट शान्ति। तिमीहरूलाई अनुग्रह र हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट शान्ति। यो खण्डमा हामीले सुरुमा हामी हेर्न सक्छौँ एक पदमा हामी विश्वासीहरूलाई, यो पत्र लेखिएका विश्वासीहरूलाई सन्त भनेर सम्बोधन गरिएको छ। यहाँ लेखिएको सन्त भन्ने शब्द चाहिँ चोखाइएको, अलग गरिएको भन्ने अर्थ लाग्छ। यसकारण यो पत्र सबैको लागि लेखिएको हुनाले हामीले बुझ्न सक्छौँ कि परमेश्वरको इच्छाद्वारा ख्रिस्टको प्रेरित पावलले आज हामीहरूको मण्डलीमा रहेका हामी विश्वासीहरूलाई सन्त भनेर सम्बोधन गरेका छन्। सन्त भनेर सम्बोधन गरेका छन्। हामी भनौँ, हामी सन्त हौँ भनौँ, म सन्त हुँ, सन्त हौँ भनेर यहाँनिर सम्बोधन गरिएको छ। अब यो चाहिँ हाम्रो पहिचान हो। कतिपय बेलामा हामी मण्डलीमा आउँछौँ, विश्वासी हौँ, अनि हामीलाई लाग्न सक्छ म पापी हुँ भनेर पनि आफैलाई सम्बोधन गर्छौँ। प्रभु म पापी, कस्तो मैलो कटकटेको, म यस्तो छु, म काम नलाग्ने छु भनेर भन्छौँ। तर बाइबलले, प्रभुले हामीलाई दिनुभएको पहिचान चाहिँ सन्त, हामी चोख्याइएकाहरू हौँ, सन्तहरू हौँ।
यो पत्र पुजारीहरूको लागि मात्रै लेखिएको भए, अगुवाहरूको लागि मात्रै लेखिएको भए यो हामीलाई होइन कि भन्न सक्थ्यौँ, तर यो पत्र सबैलाई लेखिएको हुनाले हामीहरूलाई नै यो सम्बोधन गरिएको हो र हामीहरूलाई सन्त भनेर सम्बोधन गरिएको छ। यो चाहिँ हामीहरूको पहिचान हो। हाम्रो पहिचान चाहिँ हामी सन्तहरू हौँ, हामी चोख्याइएकाहरू हौँ, परमेश्वरबाट अलग गरिएका चोख्याइएकाहरू हामीहरू हौँ। यो हाम्रो पहिचान हो। अनि यसकारण हामीले आफ्नो पहिचानलाई चिन्नु आवश्यक हुन्छ, जान्नु आवश्यक हुन्छ। पुरानो करारमा हामी हेऱ्यौँ भने उत्पत्ति 1 अध्यायमा हामी हेऱ्यौँ भने 26 र 27मा परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, आओ मानिसलाई हामी आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरौँ। अनि हामीले हेर्दाखेरि देख्छौँ आदम र हव्वा परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गरिएका थिए। तर जब हामी उत्पत्ति 3 अध्यायमा आउँछौँ त्यहाँनिर एउटा घटना घट्छ। सर्प आउँछ अनि स्त्रीलाई सोध्छ, के तिमीलाई परमेश्वरले यो सबै बगैँचाका रुखका फलहरू नखानु भन्नुभएको हो? अनि स्त्रीले भन्छ, हो नखानु भन्नुभएको छ, नछुनु भन्नुभएको छ। अनि सर्पले भन्छ, होइन, परमेश्वरले तिमीहरूलाई एउटा कुरा लुकाउँदै हुनुहुन्छ, जुन दिन तिमीहरूले त्यो फल खान्छौ तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर सर्पले झुट बोल्छ। जबकि आदम र हव्वा पहिले नै परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएका थिए। उनीहरूको रूप नै, स्वरूप नै परमेश्वरमा बनिएकाहरू थिए। तर उनीहरूले आफ्नो आइडेन्टिटी, पहिचान आफैले थाहा गरेनन्। थाहा नगरेको कारण एउटाले आएर झुट बोलिदियो अनि झुट बोलेको कारणले उनीहरूले आफैले आफैलाई आफू परमेश्वरको स्वरूपमा नभएको र त्यो कुरो पाउनुपर्ने भन्ने सम्झेर पाप गरे। पाप गरेको कारण पतन भए। आज हामी ख्रीष्ट येशूका सन्तहरू हौँ, ख्रीष्ट येशूमा सन्तहरू हौँ, परमेश्वरका सन्तहरू हौँ। अनि धेरै पटक हामीले आफ्नो सन्त भएको कुरोलाई चाहिँ बिर्सन्छौँ। हामीले आफैलाई, आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई, आइडेन्टिटीलाई हामीले बिर्सने गर्छौँ अनि हामी बाटो बिराउने गर्छौँ। हामी चोख्याइएकाहरू हौँ, अलग गरिएकाहरू हौँ। परमेश्वरले हामीलाई सन्त भनिकन बोलाउनुहुन्छ। कतिपय बेलामा दुष्टले आएर हामीलाई नराम्रो हामीलाई महसुस गराउँछ, हामीलाई एकदमै हीन महसुस गराउँछ। हामीलाई दुष्टले आएर तँ पापी छस्, तँ अधर्मी छस्, तैँले केही गर्न सक्दैनस्, तँ कोही होइनस्, तँ अगुवा पनि होइनस्, प्रभुमा राम्रोसँग बढ्न नि सक्दैनस्, बाइबल पढ्न त जाने छैनस्, प्रार्थना गर्न नि आउँदैन तँलाई, त कोही होइनस्, त को होस् र? विश्वासी त हो नि एउटा साधारण, के न के तेरो मूल्य के छ र, त को होस् र? अनि हामीहरूको मनमा त्यो कुराहरू भरिदिन्छ। अनि विभिन्न व्यक्तिहरूद्वारा, विभिन्न परिस्थितिहरूद्वारा हामीहरूको मनमा एक खालको आफैले आफैलाई हेर्ने दृष्टिकोण निकै तल भएर गएको छ। हामीले आफैलाई कमजोर सम्झिन्छौँ, एकदमै केही नभएको सम्झिन्छौँ। तर परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा आशिष दिनुभएको छ अनि हामीलाई सन्तको पहिचान दिनुभएको छ। चोख्याइएकाहरू, सन्त भनेको हामीहरूको हिसाबमा हेर्ने भने, धार्मिक हिसाबले हेर्ने सबैभन्दा माथिल्लो स्थानमा भएको पुजारी जस्तै, अनि परमेश्वरले हामीलाई सन्त बनाउनु भएको छ। आमेन, हालेलुया। परमेश्वरले हामीलाई सन्तहरू बनाउनु भएको छ, चोख्याइएकाहरूको बनाउनु भएको छ। अनि हामी सन्त हौँ भने हामीहरूको जीवन पनि सन्तको जस्तै हुनुपर्छ। धेरैचोटि हामी आफै सन्त हौँ, तर हामीहरूको जीवन चाहिँ डाकुको जस्तो हुन्छ घरिघरि। परमेश्वरले हामीलाई एउटा पहिचान दिनुभएको छ सन्तको जस्तो। तर हामी कतिपय बेलामा हामीहरूको पहिचान बिर्सेर हामीहरू जान नहुने ठाउँतिर गइराखेका हुन्छौँ, गर्न नहुने कामहरू गरिराखेका हुन्छौँ, बोल्न नहुने कुराहरू बोलिराखेका हुन्छौँ। परमेश्वरमा चोख्याइएको, परमेश्वरको लागि अलग गरिएको हामी सन्तहरू हौँ। अनि यो आशिष हामीले पाएका छौँ। अनि यो ठुलो प्रिभिलेज हो, हाम्रो लागि ठुलो सौभाग्य हो कि हामी परमेश्वरका सन्तहरू हौँ। यसकारण हामीले हाम्रो जीवन पनि सन्तको अनुसार जिउनु आवश्यक छ, सन्त जस्तै जिउनु आवश्यक छ। आमेन। दोस्रो कुरा, हामी परमेश्वरबाट पाएको अर्को आशिष चाहिँ पिताको, परमेश्वर पिताको छनौटको आशिष। हामी सबैले भनौँ, परमेश्वर पिताको छनौटको आशिष। यो चाहिँ हामी पहिलो एफिसी पहिलो अध्यायको 3 देखि 6 सम्म पाउँछौँ। हामी यसरी यहाँ पढ्नेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। हामी यहाँनिर देख्छौँ परमेश्वर पिताले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै छान्नु भएको छ। संसारको उत्पत्तिभन्दा अगाडि नै, यो संसारको जग बसालिनुभन्दा अगाडि नै परमेश्वर पिताले हामीलाई छान्नु भएको हो, चुन्नु भएको हो। के को लागि? उहाँको सन्तान हुनको लागि। हामीमध्ये धेरैलाई लाग्न सक्छ हामी जन्मेपछि हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, त्यसपछि मात्रै हामी प्रभुमा आयौँ। तर परमेश्वरले हामीलाई सृष्टि हुनुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नु भएको हो। उहाँले हामीलाई त्योभन्दा अगाडिदेखि नै चिन्नुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा दुर्घटनावश हुँदैन, परमेश्वरको योजनाभित्र हुन्छ। अनि परमेश्वर आफैले नै सृष्टिको जग बसाल्नुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नु भएको हो। कहिलेकाहीँ लाग्छ सृष्टिभन्दा अगाडि म थिएँ र? हो, हामी थियौँ। सृष्टिभन्दा अगाडि परमेश्वरमा हामी थियौँ, परमेश्वरको मनमा हामी थियौँ। अनि परमेश्वरले हामीलाई सृष्टिभन्दा अगाडि नै चुन्नुभयो। यो छनौटको आशिष हो। उहाँले हामीलाई छान्नु भएको हो, उहाँले हामीलाई चुन्नुभएको हो। के को लागि? उहाँले हामीलाई सन्तान हुनको लागि, आफ्नै पुत्र हुनको लागि, छोरा हुनको लागि उहाँले हामीलाई चुन्नुभएको हो। हामीहरू चुनिएकाहरू हौँ। हामीहरू त्यत्तिकै, हामीहरूको जीवन यत्तिकै होइन, हामी चुनिएर यहाँ आएका हौँ। जो जति आज हामी मण्डलीमा छौँ, प्रभुमा छौँ, हामी सृष्टिभन्दा अगाडि नै चुनिएर यहाँ आएका हौँ। अनि उहाँले हामीलाई हामीहरूको रूप हेरेर, हामीहरूको व्यवहार हेरेर, हामीहरूको जाति हेरेर, हामीहरू कति हल्को छौँ, कति होचो छौँ, कति गोरा छौँ, कति काले छौँ, हामीहरूको अनुहार कस्तो छ भनेर चुन्नुभएको होइन। उहाँले हामीलाई केही पनि नहेरिकन, हामीहरूको भौतिक कुरो, बाहिरी कुरो केही नहेरिकन उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँलाई यसो गर्न असल लाग्यो। अनि उहाँले हामीलाई सृष्टिको सुरुमा नै, सृष्टि हुनुभन्दा अगाडि नै चुन्नुभएको हो। हामी पहिला नै परमेश्वरको दृष्टिकोणमा थियौँ अनि परमेश्वरकोमा हामी उहाँकोमा आयौँ, किनकि उहाँले नै हामीलाई चुन्नुभएको। अनि यो कुरा प्रष्ट प्रकारले यहाँनिर लेखिएको छ कि उहाँको इच्छाको लक्ष्य अनुसार 5 पदमा ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाट नै नियुक्त गर्नुभयो। यसकारण परमेश्वरमा सन्तान हुनलाई परमेश्वरले हामीलाई अघिबाट नै नियुक्त गर्नुभएको कुरो यहाँ प्रष्टसँग देख्छौँ। पिताले हामीलाई छान्नुभयो। योभन्दा अगाडि मैले अघि नै भने, पुरानो करारको समयमा एउटा जाति थियो, त्यसलाई चुनिएको थियो। सबै खालका आशिषहरू यहुदीहरूले पाउँथे। अनि परमेश्वरले भन्नुहुन्थ्यो, यो मेरो चुनिएको प्रजा, यो मेरो चुनिएको जाति। त्यो एउटा जाति मात्रै चुनिएको थियो, अरूलाई थिएन। परमेश्वरसँग पुग्ने माध्यम थिएन। अरूहरू त अन्य जातिहरू, अघि भने जङ्गलीहरू, असभ्यहरू कहलाइन्थे। अनि हामीहरूको त यस संसारमा मोल नै थिएन, पतित भएकाहरू थियौँ। तर परमेश्वरले ख्रीष्ट येशूमा नै हामीलाई संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै चुन्नुभयो अनि उहाँले नियुक्त गर्नुभयो। अनि हामी परमेश्वरद्वारा छानिएकाहरू हौँ। आमेन। अनि हामीले भन्न सक्छौँ, म परमेश्वरको चुनिएको सन्तान हो। हामीले छेउको साथीलाई पनि भन्न सक्छौँ, म परमेश्वरको चुनिएको सन्तान हो। परमेश्वरले मलाई छान्नु भएको हो। यो छानिने विषयमा गएको केही हप्ता अगाडि अमेरिकाको डाइभर्सिटी भिसा भन्छ, डिभीको लटरी खुल्यो। अनि नेपालको नि 5-6 हजार कतिले पाए। अनि यहाँ मण्डलीमा भएको नि कतिजनाले पाउनुभयो।
अनि जब लटरीको रिजल्ट खुल्यो भन्ने मान्छेहरूले सुने, अनि त्यसपछि हतार हतार इन्टरनेटमा गएर म छानिएँ कि छानिएन भनेर खोज्न थाले। अनि छानिएकाहरू चाहिँ अति खुसी भएर अहिले रमाइलो गर्दै हुनुहोला, कहाँ कहाँ कागजपत्र गर्दै हुनुहोला। नछानिएकाहरूलाई चाहिँ ठिकै छ, अब अर्को वर्ष त छानिएला नि भनेर पनि मनमा लिनुभयो होला। अनि अमेरिकामा जानलाई छानिँदाखेरि मान्छेलाई कति खुसी लाग्छ। अमेरिकै गएर सुखै पाइन्छ भन्ने पनि छैन, सुख पाउन पनि सकिएला, दुःख पाउनु पनि सकिएला, ग्यारेन्टी छैन त्यहाँ। कतिले दुःख पनि पाएछन्, कतिले सुख पनि पाएछन्। तर सदाको लागि सुख पाउने ठाउँ, अनन्तको लागि रमाहट गर्ने ठाउँ, अनन्तसम्म रहने ठाउँ, स्वर्गीय स्थान परमेश्वरसँग बास गर्नलाई हामी छानिएका छौँ, हामी चुनिएका छौँ। हालेलुया! यो हाम्रो लागि उत्साहको कुरो, रमाहटको कुरो कि हामी सदाको लागि आनन्द पाउने ठाउँको लागि हामीहरू सेलेक्टेड भएका छौँ, चुनिएका छौँ, छानिएका छौँ। आमेन। यो चाहिँ हामीले ख्रिस्ट येशूमा पाएको अर्को आशिष हो, छनौटको आशिष। हामीहरू छानिएका छौँ। सबैले भनौँ, हामी छानिएका हौँ, त्यत्तिकै आएका होइनौँ, हामी छानिएका हौँ, त्यत्तिकै यहाँ आएका होइनौँ। मण्डली किन आइस भनेर कसैले सोधेन, हामी छानिएका हौँ। यसैले मण्डली किन जान्छस् भन्दा हामी छानिएका हौँ, पिताले छान्नुभएको। कसले छान्नुभएको? जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जसले सिंहासनहरू बसाल्नुहुन्छ। अर्थात् हामीले हेर्न सक्छौँ बाइबलमा चाहे सिंहासनहरू होस् चाहे जेसुकै होस्, सबै उहाँको लागि सृष्टि गरिएको हो। यसो भन्दा हामी बाइबल सम्मत नै हुन्छौँ कि नेपालको प्रधानमन्त्री को हुने, नेपालको राष्ट्रपति को हुने, अमेरिकाको राष्ट्रपति को हुने भनेर तय गर्ने सार्वभौम परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। अनि उही परमेश्वरका सन्तान हुनलाई परमेश्वरले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई छान्नु भएको छ। हामीहरूले छनौटको आशिष पाएका छौँ। किन, के को लागि छान्नुभयो त? अब हामी हेरौँ, उहाँले हामीलाई उहाँको सामुन्ने, 4 छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हुनको लागि संसारको उत्पत्तिभन्दा अगाडिबाटै चुन्नुभयो। यहाँ लेखिएको छ पवित्र र निष्कलङ्क हुनको लागि। यो 4 पदमा एउटा शब्द चाहिँ नेपाली बाइबलमा जोडिएको छैन, जुन हामी अङ्ग्रेजी बाइबलहरूमा र मूल भाषामा पाउँछौँ, प्रेममा। यसरी भन्न सकिन्छ यसलाई, प्रेममा उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर परमेश्वरले हामीलाई चुन्नुभयो। यो पवित्र हौँ भनेको उहाँले छानेर ठ्याक्क पवित्र होस् भनेर उहाँले छान्नुभएको हो भन्न खोजेको होइन। यो भनेको चाहिँ पवित्र चाहिँ हामी हुँदै जाने क्रम, हामी पवित्र हौँ र निष्कलङ्क हौँ भनेर उहाँले छान्नुभयो। हामीहरूको पृष्ठभूमि, हामीमध्ये धेरैजना, कतिजना बुद्धिस्ट ब्याकग्राउन्डबाट छौँ, कतिजना हिन्दू ब्याकग्राउन्डबाट, कतिजना अरू मुस्लिम ब्याकग्राउन्डबाट होला। तर हामीहरूको बुझाइमा पवित्र भन्ने चाहिँ कुरो यस्तो हुन्छ कि मानिलिउँ कुनै कुरा चोख्याउनु पर्यो, भाँडाहरूलाई चोख्याउनु पर्यो भने यसरी सुनपानी लिएर छर्केपछि त्यो चोखो भयो, पवित्र भयो। अनि धारामा गएर मजाले त्यो भाँडासाँडा माझेर नुहाइधुवाइ गरेर पखाल पुखाल गरेर अनि पानी लिएर आएर घरमा राख्यो भने त्यो पानी पवित्र भयो, छुट्याएको त्यो भयो, चोखो भयो। हामीहरूको बुझाइ के छ भने पवित्र भनेपछि सबै धोई पखाली चोखो गरेर ठ्याक्क ल्याएर राखेको, अब त्यो चाहिँ एकदम पवित्र हो, एकदम पवित्र, छुनुहुन्न है भन्ने खालको हामीले त्यो सम्झिन्छौँ। अनि हाम्रो बुझाइ त्यस्तो छ। तर बाइबलीय बुझाइ पवित्र भन्ने शब्द यहाँ जुन प्रयोग गरेको छ त्यो चाहिँ चोख्याउनेसँग सम्बन्धित नभएर यो पवित्र भन्ने शब्द चाहिँ अलग हुनेसँग सम्बन्धित छ, बेग्लै हुने, छुट्याइएको, अलग गरिएको भन्नेसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि पुरानो करारमा जब इजरायलीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न लागेका थिए अनि त्यहाँ प्रवेश गर्ने क्रममा व्यवस्था तिनीहरूलाई दिएको थियो। अनि व्यवस्थामा तिमीहरूले आफ्नो दारीको कुना नकाट्नु भनेर लेखिएको छ। अनि अर्को चाहिँ सबातको दिन पवित्र छ भन्ने याद गर्नु भनेर लेखिएको छ। त्यो चाहिँ किन लेखिएको? जब हामीले अध्ययन गर्छौँ त्यहाँ देख्छौँ जुन देशमा तिनीहरू प्रवेश गर्न लागेका थिए, मूर्तिपूजकहरूको देश, त्यहाँ चाहिँ दारी राख्ने चलन थिएन, दारी काट्ने चलन थियो। उनीहरूको दारी कसैको पनि हुँदैन थियो। जब इजरायलीहरूले दारी पालेर त्यहाँ जान्थे, त्यहाँ जाँदाखेरि सबै जातिहरूको बिचमा इजरायलीहरू बेग्लै देखिने थिए।
हेर्दै बेग्लै देखिने। यसो परैबाट हेर्दाखेरि पनि ऊ त्यो पवित्र जाति हो, छुट्याइएको जाति हो, परमेश्वरको जाति हो भनेर चिनिन्थ्यो। अरू सबैको दारी अहिले हाम्रो भए जस्तै हुन्थ्यो, अनि जो जसको दारी हुन्थ्यो चिनिन्थे, छुट्टिन्थे। त्यस्तै गरिकन संसारका मान्छेहरू सबैलाई कमाउनु छ, सबैको जिन्दगी राम्रो बनाउन छ, मै खाउँ मै लाउँ सुख सोहेल मोजबा म गरौँ भन्ने छ। अनि सबैले यो गर्नको लागि काम गर्नु पर्यो। अनि सबैले हप्तैभरि काम गर्थे, तर एउटा जाति थियो सबैले काम गरिराखेको बेलामा उनीहरू चाहिँ खुसी हुँदै रमाउँदै अनि एउटा ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्थे, केही काम गर्दैनथे। एउटा जाति थियो, अनि त्यो जाति चाहिँ इजरायली जाति थियो। अनि मान्छेहरूले यसो हेरेर चिन्थे, यो जाति चाहिँ पवित्र जाति, अलग्गै जाति, बेग्लै थियो। पछि प्रभु येशूको पालामा रोमी साम्राज्य थियो। रोमी साम्राज्यमा रोमी साम्राज्यका सबै प्रान्तमा छरिएर बसेका थिए यहुदीहरू, तर सबैले काम गर्थे, एउटा जातिले काम गर्दैन थियो। त्यो जाति थियो यहुदी जाति। त्यो चाहिँ पुरानो करारमा पवित्र हुने कुरो चाहिँ त्यसरी बेग्लै छुट्याइएको थियो। अब अहिले हामी नयाँ करारमा छौँ। अहिले हामी दारी पालेर हिँड्यौँ भने हामीलाई मुस्लिम भन्लान्, के छुट्याला र अलग्गै। भौतिक रूपमा हामीले केही पनि देखाउँदैनौँ, तर हामीले व्यवहारमा, हामीहरूको जीवन जियाइमा, हामीहरूको व्यवहारद्वारा हामी पवित्र भएको कुरो हामीले देखाउन सक्छौँ। हामी कसरी पवित्र छौँ भन्ने कुरो व्यवहारले देखाउन सक्छौँ। वैशाख 3 गते होला, केही समय अगाडि मेरो अङ्कलको छोरीको बिहा भयो। अनि बिहामा बोलावट आयो। अनि बिहामा बोलाउनु भएपछि हामी इसाईहरू यो सामाजिक काममा, धर्मकर्मको काममा होइन, कतिपय हाम्रा यस्ता परम्पराहरू छन् जस्तो चाहिँ धार्मिक विधिसँग सम्बन्धित छन्, त्यस्तोमा जान मलाई मन पर्दैन। धार्मिक विधिहरू जस्तो पूजा लगाएको छ, व्रतबन्ध लगाएको छ भने म त्यस्तोमा जान मन पर्दैन, जाँदिनँ नै, प्रेममा नै जाँदिनँ। तर विवाहको कुरो, मृत्युको कुरो, घरमा कसैले घर बनाएर देखाउन चाहन्छ भने त्यस्तो बेलामा चाहिँ हुन त उनीहरूले त्यति बेला पूजाआजा गर्छन् र पनि बोलाएको ठाउँमा प्रेमको कारणले अब बहिनीको बिहा म गएँ। अनि गइसकेपछि हिन्दू परम्परामा बिहा गरिदिइसकेपछि छोरी ज्वाइँलाई राखेर एउटा कुर्सीमा राखेर तल चाहिँ ठुलो भाँडा राखिन्छ। अनि भाँडामा चाहिँ सबैजनाले, बाउले, दाइले, अरूहरूले पनि जाने, पानी खन्याउने, अनि त्यो पानी खन्याएको तल राखेर पानी खाने, अनि यसो गर्ने, अनि त्यसपछि टक्क टिका लगाए अनि ठ्याक्क लगाएर अनि दाइजो दिने चलन हुन्छ। अनि म पनि त्यहाँ गएँ, बिहा सकियो। बिहा सकेपछि अब त्यही बेला आयो, जल खाएर टिका लगाइदिएर दक्षिणा दिने बेला हो कि अब के भन्ने, दाइजो दिने बेला आयो। अनि मेरा अङ्कलहरू जानुभयो, उहाँहरूले पनि त्यही गर्नुभयो, मेरो भाइहरू गए, काकाका छोराहरू दाईहरू गए, अनि त्यही बिचमा म पनि गएँ। अब गिफ्ट त दिनै पर्यो बिहामा आएपछि, फेरि बहिनीले के भन्लान्, प्रेम गरे नि प्रदर्शन गर्नु पर्यो। अनि म गएँ अनि बहिनी कहाँ सिधै गएँ, बहिनी म खुट्टा पनि धुन्न, टिका पनि लगाइदिन्न, ल तिमीलाई धेरै बधाई छ, मेरो प्रेम छ, लिऊ है भनेर खामिदिएँ, सर्लक्क निक्लेर यता आएँ। कुनापट्टि आन्टीसँग एकजना दिदी बस्दै थियो, अनि उहाँले कुरा गरेको मैले यसो सुनिहालेँ, यो क्रिस्चियन भने यही हो भनेर भनिहाल्यो। अनि आन्टीले हो भन्नुभयो। भनेपछि त्यहाँ त्यत्रो मान्छेहरू हिँडे, अनि क्रिस्चियन भने को हो भन्ने कुरो चाहिँ टिका नलाइदिएपछि जल नखाएपछि थाहा भइहाल्यो यो क्रिस्चियन रहेछ। हुन चाहिँ मलाई अलि हेपेरै भने हो त्यो भनेको कुरो सुनि, ए क्रिस्चियन भने यही हो भनेर हेपेर भने, आन्टीले नि हो, त्यहाँ मलाई हेपियो। तर नो प्रब्लम, परमेश्वरको सन्तान हुँ म, परमेश्वरले मलाई एकदमै राम्रो पहिचान दिनुभएको छ, स्वर्गीय नागरिक हुँ म। यो मान्छेले हेपेर मलाई के हुन्छ र? केही हुन्छ? केही पनि हुँदैन। तर स्वर्गीय नागरिक भएको कारणले मान्छेको हेपाइलाई हामी नहेरौँ, पवित्र हुने कुरालाई हामी कायम गरौँ। त्यहाँनिर हामीहरूको पहिचान, हामी त्यसैकै लागि छानिएका हौँ। मान्छेले के भन्ला, मान्छेले कसो गर्ला भनेर हामी हेर्नलाई छानिएका होइनौँ। हामी पवित्र हुनलाई, क्रिस्चियनै हुनको लागि, यो मान्छे क्रिस्चियनै हो भनिनकै लागि छानिएका हौँ। आमेन। परमेश्वरले हामीलाई पवित्र हुनलाई, निष्कलङ्क हुनलाई छान्नुभएको। कतिपय बेलामा हामी समाजसँग डराउँछौँ, मान्छेहरूसँग डराउँछौँ, के भन्ला यसलाई, म क्रिस्चियन हुँ भन्यो भने के भन्ला, घरबेटीले मलाई के भन्ला, अथवा साथीले मलाई के भन्ला, अनसोसल भन्ला कि, यो मान्छे नमिल्ने रहेछ भन्ला कि। कतिपय बेलामा त हुनसक्छ तपाईँहरूमध्ये यहाँ कतिजना हुनुहुन्छ बप्तिस्मा लिनै डराउनु भएको छ होला। परमेश्वरलाई ग्रहण गरे हो, येशूलाई विश्वास गरे हो, बप्तिस्मा लिउँ भने मेरो आफन्तले के भन्ला, पर्खाउन, एकछिन पर्खाउँ, एकछिन पर्खाउँ भनेर पर्खिराख्नु भएको होला। त्यसले के जनाउँछ, हामी त्यहीँ छौँ, जहाँ छौँ हामी त्यही जातिहरूसँगै मिक्समा भइराखेको छौँ। तर परमेश्वरले हामीलाई अलग हुनलाई उहाँले पहिला नै हामीलाई छान्नु भएको, हामीलाई अलग हुनको लागि छान्नु भएको। अनि त्यति बेला हामी अलग हुन सक्छौँ जब समाजको अगाडि हामी उभिएर घोषणा गर्न सक्छौँ, म इसाई हुँ, म परमेश्वरको जन हुँ, म ख्रिस्टलाई पछ्याउने हुँ। समाजले जेसुकै भनोस्, मान्छेहरू सधैँ हामीसँग रहँदैनन्, तर सधैँ रहने हाम्रो पहिचान स्वर्गमा हो। सधैँ रहने ठाउँ हामीहरूको माथि हो। त्यो ठाउँको लागि, त्यो ठाउँबाट हामीले स्याबासी पाउँछौँ। अनि जब हामी अलग भएर मान्छेको सामुन्नेबाट, लाजबाट, डरबाट अलग भएर हामी जब पवित्र भएर निस्कन्छौँ, मान्छेले भन्छ यही हो क्रिस्चियन हो नि, यही हो यो भन्छन्। तर परमेश्वरले त्यति बेला भन्नुहुन्छ, स्याबास छोरो, त मेरो असल छोरो होस्, स्याबास त मेरो असल सन्तान होस्। आमेन। परमेश्वरले हामीलाई यसको लागि छान्नुभएको। अर्को चाहिँ परमेश्वरले हामीलाई निष्कलङ्क हुनको लागि छान्नुभएको हो। निष्कलङ्क, कलङ्क रहित हुनको लागि। अनि यो निष्कलङ्क भन्ने कुरो चाहिँ हामीहरूको इसाई जीवनको जियाइसँग, हामीहरूको व्यवहारसँग पनि सम्बन्धित छ। प्रभुलाई पायौँ, हामी छानिएका हौँ। अनि यो समाजमा हामीहरूको जीवनशैली, हामीहरूको व्यवहार कलङ्क रहित हुनुपर्छ। प्रभुले त्यसैको लागि छान्नुभएको। कलङ्क रहित भनेको जे कुरा समाजमा कलङ्कको रूपमा छ। हामीले कतिपय यस्ता न्युजहरू सुन्छौँ, साह्रै दुःख लाग्छ। फल्नु इसाई होममा भएका बालबच्चाहरूलाई यसरी पिट्यो रे, दुर्व्यवहार गर्यो रे, फल्नु इसाई लागु औषधको कारोबारमा संलग्न भयो रे, फल्नु इसाई चेलीबेटी बेचबिखनमा संलग्न भयो रे। त्यो नाम सुन्दाखेरि पनि हामीलाई दुःख लाग्छ। हामी विचार गरौँ, परमेश्वरलाई कति दुःख लाग्छ। हामीले अनैतिक कामहरू, भ्रष्ट कामहरू हामीले गर्नु हुँदैन। परमेश्वरले हामीलाई त्यो काम नगर्नको लागि छान्नुभएको हो, हामीलाई यस समाजमा निष्कलङ्क हुनको लागि छान्नुभएको हो। अनि यो कुरा चाहिँ हामीले प्रयास गर्नुपर्ने कुरो हो, हामीले यो कुरामा मेहनत गर्ने कुरा हो। हामी संसारमा छौँ अनि एउटा साथीले अस्ति भनेछ, के गर्ने, झुट नबोलेर त हुँदै हुँदैन नि, बाँच्नै पर्यो, अलिअलि झुट बोलेन भने त कामै छैन नि भनेर भनेछ। अनि यो संसारमा यस्तै हो, झुट बोलेन भने बाँच्न सकिँदैन, अलिअलि तलमाथि गरेन भने बाँच्न सकिँदैन भन्ने हुन्छ। तर परमेश्वरले हामीलाई त्यसको लागि होइन, निष्कलङ्क हुनको लागि, कलङ्क रहित हुनको लागि छान्नुभएको हो। दुःख हुन्छ, तर हामी कलङ्क रहित हुने जीवन जिउनुपर्छ। एकै दिनमा, एकै रातमा परिवर्तन हुँदैन, हामीले कदम चाल्नुपर्छ। पवित्र र निष्कलङ्क हुनलाई कदम चाल्नुपर्छ। यसै कारण म उत्साह दिन चाहन्छु, हामीमध्ये जतिजना बप्तिस्मा नलिकन बसेका छौँ या त जतिजनाले आफ्नो पहिचान लुकाएर बसेका छौँ, परमेश्वरले हामीलाई छान्नुभएको छ, उहाँको सन्तान हुनको लागि, सदाको लागि, उत्तम ठाउँको लागि छान्नुभएको छ। हामीले पनि त्यही अनुसारको व्यवहार देखाउँ, पवित्र र निष्कलङ्क जीवन जिउँ। हामीले आफू पवित्र भएको, परमेश्वरमा भएको घोषणा गर्नलाई नहिचकिचाउँ। यसकारण हामीले पाएको दोस्रो आशिष चाहिँ छनौटको आशिष हो। हामी सबैले भनौँ छनौटको आशिष। अनि उहाँले हामीलाई के को लागि छान्नुभयो? पवित्र र निष्कलङ्क हुनलाई। सबैले भनौँ पवित्र र, आमेन, आमेन। अब हामी तेस्रो आशिष हेर्नेछौँ। तेस्रो आशिष हामीले पाएको, ख्रिस्ट येशूमा पाएको तेस्रो आशिष, ख्रिस्टको उद्धारको आशिष। ख्रिस्टको उद्धारको आशिष। हामी सबैले भनौँ ख्रिस्टको उद्धारको आशिष। उद्धारको आशिष, उद्धार पाएका छौँ हामीहरूले। 7 पददेखि 12 पदसम्म यो लेखिएको छ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नुभएको छ। यहाँ हामीले ख्रिस्ट येशूमा भएको उद्धारको आशिषलाई हामी देख्छौँ। हामीले पाएको सबैभन्दा ठुलो आशिष यो पनि हो, उद्धारको आशिष। हामीले ख्रिस्ट येशूमा उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। यो खण्डमा चाहिँ हामीले यो 7मा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ भनेर लेखेको छ। यसमा यसलाई अलिकति मिलाएर भन्यो भने प्रभुले अनुग्रह गर्नुभएको कारणले हामीले उद्धार पाएका हौँ। प्रभुको अनुग्रह भयो अनि हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, उहाँलाई ग्रहण गऱ्यौँ र उहाँको अनुग्रह रह्यो, हामीले उद्धार पायौँ, पापदेखि उद्धार पायौँ, बचाइयौँ। र त्यसपछि चाहिँ लेखेको कुरो चाहिँ हामी पापको क्षमा पाउँछौँ भनेर लेखेको छ। यसमा अलिकति यसको मूल भाषामा जाने हो र अङ्ग्रेजी अनुवादतिर जाने हो भने हामीले हाम्रा अधर्महरूको क्षमा पाइराख्छौँ भन्ने अर्थमा चाहिँ यहाँ लेखिएको छ। हामीले छुटकारा पाइसक्यौँ र अहिलेका अधर्महरू क्षमा पाइराख्छौँ भन्ने अर्थमा चाहिँ यो लेखिएको छ। हामीले पाएको उद्धारको आशिष यो मात्रै होइन कि हामीले एकचोटि प्रभुलाई ग्रहण गऱ्यौँ, अब हामीले उद्धार पायौँ, सकियो, यति मात्रै होइन। त्यसपछि पनि हामीहरूले गरिराख्ने अधर्महरू, हामीहरूको जीवनमा हामीले जुन अधर्महरू पछि भइराख्दैन, जुन चाहिँ कम पछि बिस्तारै कम हुँदै जान्छ, किनकि लेखिएको छ ख्रीष्ट येशूमा उनीहरूले पाप गरिरहँदैन भनेर पनि लेखिएको छ। र परमेश्वरले नै हामीहरूको जीवनमा हामीलाई पाप नगर्नदेखि हामीलाई पाप गर्ने काममा कम बनाउँदै लैजानुहुन्छ, उहाँको अनुग्रह प्रशस्त गरिकन राख्नुहुन्छ। तर यहाँ लेखेको हामीहरूकोमा भएका अधर्महरू, हामीहरूका गल्तीहरू क्षमा गरिरहनुहुन्छ। ख्रीष्ट येशूको रगतको बलिदानद्वारा हामीले हाम्राका पापहरूको क्षमा पाइराख्छौँ, पाइराखेका हुन्छौँ। यो चाहिँ यसले भन्न खोजेको हो। र उद्धारको सम्बन्धमा हामी हेऱ्यौँ भने पुरानो करारमा प्रस्थान 12 अध्यायमा र विशेष गरिकन प्रस्थान 12 अध्यायको 21 देखि हामी त्यहाँ देख्छौँ 24सम्म र त्यसपछि 27मा हामी देख्छौँ निस्तारको सम्बन्धमा इजरायलीहरूले कसरी छुटकारा पाए भन्ने सम्बन्धमा। जब इजरायलीहरूलाई मिश्रबाट परमेश्वरले कनानतर्फ लैजान लाग्नुभएको थियो, मिश्रीहरूले इजरायलीहरूलाई जान दिएनन्। नदिइसकेपछि अन्तमा परमेश्वरले एउटा ठुलो विपत्ति ल्याउँदै हुनुहुन्थ्यो। अनि त्यो विपत्ति चाहिँ के थियो भने हरेक घरमा रहेका, मिश्रमा रहेका हरेक मिश्रीहरूको जेठो सन्तान, चाहे गाईबस्तीको होस् चाहे मानिसको होस्, जेठो सन्तान मारिनेवाला थियो। अनि परमेश्वरले के भन्नुभयो भने जब मृत्युको दूत आउँछ त्यति बेला जोगिनको लागि तिमीहरूको घरको चौकसमा थुमाको रगत काटेर त्यो रगतले त्यो चौकसमा चिन्ह लगाउनु र जुन जुन ठाउँमा त्यो चिन्ह हुनेछ त्यहाँको कोही पनि मारिने छैन र जुन घरमा त्यो चिन्ह हुने छैन त्यहाँ त्यो ठाउँमा हरेक जेठो मानिस मारिनेछ। अनि त्यो रात मृत्युको दूत आए र सबै घरहरूमा गएर सबै जेठाहरू मरे। अनि जुन जुन घरमा थुमाको रगत थियो त्यो घरमा केही पनि भएन, कसैलाई पनि केही भएन, सबै जोगिए। अनि यो उद्धार भन्ने कुरो चाहिँ कुनै आउन लागेको ठुलो विपत्तिबाट जोगिने कुरो, ठुलो विपत्तिबाट जोगिने कुरो। अनि हामी सबैलाई थाहा छ यो संसारको एक दिन अन्त हुनेछ, हामी सबैको एक दिन न्याय हुनेछ, सबै मानिसहरूको न्याय हुनेछ। कहिलेकाहीँ आकाशमा यो भूकम्पपछि त विशेष त्यस्तै हुन्छ, भूकम्पको बेलामा पनि यहाँ कतिजना त ल प्रभु आउनुभयो भनेर आराधनाकै सेवामा हुँदाखेरि कतिजना प्रभु आउनुभएछ धन्यवाद भनेर नाच्नु पनि भयो अरे। अनि हामी भूकम्प आएको बेलामा चाहिँ एक ठाउँमा थियौँ, भाग्नतिर तल्लीन भयौँ, भाग्यौँ। अनि भूकम्पपछि एउटा कुरा प्राय आइरहेको छ, यत्रो ठुल्ठुलो भूकम्प आइरहेको छ, अनि कतै प्रभु आउनै लाग्नु भएको हो कि भन्ने मनमा हुन्छ। अनि अस्ति नै दुई तिनचोटि भयो ठुल्ठुलो चट्याङ पर्छ राति, के हुन्छ कुन्नि दिउँसो त्यस्तो नपरे नि राति ठुल्ठुलो चट्याङ पर्छ। अनि कतिजनाले थाहा पाउनु होला, अस्ति नै एक रात चाहिँ बडैमानको चट्याङ पऱ्यो। अनि चट्याङ पनि अचम्मको आवाजको, यहाँ गुडुङडुङ गर्छ, फेरि पर गुडुङडुङ गर्छ, फेरि पर गुडुङडुङ गर्छ, त्यस्तो आवाज आएको थियो। अनि त्यति बेला कतै प्रभु आइहाल्नु लाग्नु भयो कि भनेर पनि लाग्छ। अनि यसले के सङ्केत गर्छ भने हो एक दिन प्रभु आउनुहुन्छ, अवश्य पनि आउनुहुन्छ। अनि जो जतिले उद्धार पाएका छन् उनीहरू सदाको लागि सुरक्षित उहाँसँग लगिनेछन्। जो जतिले उद्धार पाएका छैनन् तिनीहरू छोडिनेछन्, अर्थात् आउन लागेको न्यायमा पर्नेछन्। तर हाम्रो लागि परमेश्वरले दिनुभएको आशिष चाहिँ हामीले उद्धार पाएका छौँ, हामीहरू आउन लागेको न्यायबाट जोगिएका छौँ। अब हाम्रो लागि न्याय छैन, दण्ड छैन। हालेलुया।
हामी जोगिएका छौँ, उद्धार पाएका छौँ अनि येशू ख्रीष्टद्वारा हामीले उद्धार पाएका छौँ। आमेन। हामीले छेउको साथीलाई भनौँ, हामीले उद्धारको आशिष पाएका छौँ, हामी जोगिएका छौँ अनि ख्रीष्ट येशूमा हामीले उद्धार पाएका छौँ। अनि के को लागि प्रभुले हामीलाई उद्धार गर्नुभयो त? के छ त उहाँको अभिप्राय? 10 पदमा, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। हामीहरूको उद्धार भएको छ, उहाँको एउटा अभिप्राय छ, ताकि सबै स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्, अर्थात् ख्रीष्टकोमा पुगुन्। परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ। यस संसारमा ख्रीष्टसम्म सबै कुरालाई, पृथ्वीमा भएका कुराहरूलाई ख्रीष्टकोमा पुर्याउने, अर्थात् स्वर्ग र पृथ्वीलाई गाँस्ने काम गर्नको लागि परमेश्वरले स्वर्गदूतहरूलाई छान्नु भएन। उहाँले हामी मानिसहरूलाई नै छान्नुभयो। उहाँले आज हामीलाई छान्नुभएको छ त्यो महान कामको लागि। स्वर्ग र पृथ्वीका सबै कुराहरूलाई एकै ठाउँ ल्याएर ख्रीष्टको अधीनमा लैजाने काममा उहाँले हामीलाई चुन्नुभएको छ। उद्धार त्यसैको लागि दिनुभएको छ। यस पृथ्वीमा हामी छौँ, यत्तिकै मात्रै छैनौँ, हामीहरूको लागि एउटा उद्देश्य राखेर गर्नुभयो ताकि हामीहरू त्यो परमेश्वरको महान काममा सरिक हुन सकौँ। त्यो काम हो प्रभु नचिनेका अरू मानिसहरूलाई ख्रीष्टमा ल्याउने काम, ख्रीष्टको अधीनमा नभएकाहरूलाई ख्रीष्टको अधीनमा ल्याउने काम। अनि ख्रीष्टको अधीनमा मानिसहरू त्यति बेला आउँछन् जब मानिसहरूले ख्रीष्टलाई अर्थात् येशूलाई चिन्छन्। येशूलाई चिनाउने हाम्रो अर्को महान काम हो। येशूलाई चिनाउने हाम्रो काम हो। हामीले येशूलाई चिनाउने भन्दा हामीलाई सबभन्दा सजिलो उपाय ट्र्याक्स लिएर गएर बाँड्ने उपाय चाहिँ हामीलाई सजिलो लाग्छ। अनि गाउँतिर कहिलेकाहीँ हामी जान्छौँ, साथीहरू समूह बाँडेर जाँदाखेरि अनि कोही कोही बुढो मान्छे यसरी लट्ठी टेकेर टुक्रुक्क त्यो भेडा गाई हेरेर बसिराखेको हुन्छ, बुढो दारी सारी झुस्स भएको। अनि हामीले के गर्छौँ भने पुरा सान झारेर हामीले ख्रिस्टको काम गर्दैछौँ भनेर ठक ठक ठक्क झोलाबाट एउटा ट्र्याक्स निकाल्छौँ। अनि त्यसपछि ल लिनुहोस् बाजे, पढ्नुहोस् ल, यो पढेपछि मुक्ति पाइन्छ भन्छौँ। अनि त्यहाँबाट हामी खुब खुसी भएर एकजनालाई हामीले सुसमाचार प्रचार गऱ्यौँ भनेर हिँड्छौँ। बिचरा बाजे पढ्न पनि जान्दैन होला, के काम त्यो ट्र्याक्सको, केही काम लाग्छ? अनि हामी त्यसरी गर्छौँ। तर वास्तवमा प्रभुले हामीलाई भन्नुभएको, दिनुभएको म्यान्डेट चाहिँ सबै जातिलाई हामीले पाएको, हामीले के पाएका छौँ त्यो सुनाउने। आजकल त मान्छेले सुनाएको सुन्न पनि रिसाउँछ, व्यवहार हेर्छ हाम्रो, हामीहरूको जीवन हेर्छ, हामीहरूको जीवन कस्तो छ, छिमेकमा हाम्रो जीवन कस्तो छ, हामीहरूको जीवन हेरेर के मान्छेहरूले प्रभुलाई खोज्लान्? आफैले आफैलाई प्रश्न गरौँ। केही वर्ष अगाडि एउटा इसाई परिवारको छिमेकमा म बस्थेँ, भनेको म भर्खर इसाई बनेको थिएँ। अनि छेउको एउटा साथी चाहिँ एकदमै दुःख दिने खालको, अब दुःख दिने हो कि के हो, व्यवहार सबैको त्यस्तै हो। पानी भर्ने बेला नि झगडा पर्दो रहेछ, कुचो लाउने बेला नि झगडा पर्दो रहेछ। अनि त्यो इसाई परिवारले त्यहाँ त झगडा गर्नुभयो गर्नुभयो, नाना थरी गाली गर्नुभयो। अनि कोठाभित्र गएर त दुष्ट शैतानलाई येशूको नाममा हकार्छु भनेर फेरि सुन्ने गरी चिच्याइ चिच्याइ हकार्ने। अनि त्यसले सुन्दो रहेछ, मलाई शैतान भन्ने तिमीहरू को हो, मलाई शैतान भन्ने को हो तिमीहरू भन्दै आउँछ फेरि। अनि आज हामीले मान्छेहरूलाई, छिमेकीहरूलाई कसरी हेर्दैछौँ? दुष्ट हेर्दैछौँ कि शैतानको रूपमा देख्दैछौँ कि त हामीले निरीह मारिन लागेको, न्यायमा पर्न लागेको, प्रभु आइहाल्नुभयो भने भस्म हुन सकिन लागेको, दण्डमा पर्न लागेको, उपाय नभएको एउटा निरीह छिमेकीको रूपमा हेरेका छौँ। जानेका हामीहरू हौँ, उद्धार पाएका हामीहरू हौँ, कर्तव्य हामीलाई थाहा छ, व्यवहार कस्तो गर्नुपर्छ त्यो हामीले नै कायम गर्नुपर्छ। छिमेकीले राम्रो व्यवहार गरोस् अनि त्यसलाई सुनाउँछु होइन, हामीहरूको जीवन जब प्रेममा प्रदर्शन गर्छौँ उनीहरूले प्रभुलाई ग्रहण गर्छन्। हामीहरूको जीवनले सुसमाचार सुनाउने हो, हामीहरूको व्यवहारले सुसमाचार सुनाउने हो। बोलेर मान्छेले पत्याउँदैन, ट्र्याक्स दिएर त झन् के हो के हो, बाटोमा बस्यो ट्र्याक्स दियो, अलि पर जान्छ फुत्त फालिदिन्छ, गाली गर्दै उल्टै हामीलाई गाली गर्दै फालिदिन्छ। हो, ट्र्याक्स पनि एउटा माध्यम हो सुनाउने, ठुल्ठुला काम भएका छन्, तर मुख्यतः हाम्रो छरछिमेकमा हामीहरूको जीवन हो। फेरि कतिपय बेलामा हामी सुसमाचार सुनाउने अर्को तरिका पनि अवलम्बन गर्छौँ।
छेउमा कोही बिमारी भयो, कोही मोटरसाइकल गया, कुनै दुर्घटनामा परेर गयो, छेउमा छिमेकी भयो अनि बिमारी परे भेट्यो भने ठ्याक्क छिमेकी गएर तपाईँलाई अस्ति नै त भने भने येशूलाई ग्रहण गर्नुहोस्, तपाईँको सबै रोगहरू निको हुन्छ भनेर भनेकै हो भने, मानेकै हो भने तपाईँले ऊ दुर्घटना भयो ल अब खानु त, अब ग्रहण गरेपछि मात्रै ठिक हुन्छ भनेर भन्छ। भूतात्मा लागेको कोही छटपटाइराखेको छ नि, ए त्यस्तै हो, प्रभुलाई राम्रोसँग ग्रहणै गर्दैन, चर्च गए भए पो निको हुन्थ्यो त भनेर हामी त्यत्तिकै छोडिदिन्छौँ। के त्यो मान्छेलाई त्यत्तिकै छोडेर त्यसरी भन्यो भने त्यसले प्रभुलाई पाउँछ? मुख्य कुरो चाहिँ सबभन्दा पहिला हामीले प्रेममा काम गर्नु पर्यो। प्रेममा पहिला उसको घाउमा मलम लगाइदिने, प्रेम प्रदर्शन गर्ने, त्यसपछि बल्ल बोलीले हामीले गर्न सक्छौँ। त्यो हुनाले हामी उद्धार पाएकाहरूको एउटा कर्तव्य, हामीले उद्धारको आशिष पाएका छौँ, अब हामीहरूको कर्तव्य चाहिँ पृथ्वीमा भएकाहरूलाई ख्रिस्टको अधीनमा ल्याउने हो अनि प्रभुको बारेमा बताएर प्रभुको प्रेममा हामीले ख्रिस्टको अधीनमा मानिसहरूलाई ल्याउन सक्छौँ। आमेन। हामीले उद्धारको आशिष पाएका छौँ। सबैले भनौँ आमेन। अब हामी अर्को हेर्नेछौँ हामीहरूको निश्चयताको आशिष। सबैले भन्नेछौँ निश्चयताको आशिष। ल, यो चाहिँ एफिसी 1 अध्यायको 13 र 14 छ, म पढ्नेछु। तिमीहरू जसले सत्यको वचन अर्थात् मुक्तिको सुसमाचार सुन्यौ, अर्थात् यो हामीलाई भनेको है, हामीले सुन्यौँ र उहाँमा विश्वास गर्यौँ, हामीले विश्वास गर्यौँ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो निम्ति उत्तराधिकारको बैना हुनुहुन्छ। यो खण्डमा यसरी लेखिएको छ। अब यो खण्डलाई म अलिकति मिलाएर पढ्छु है त, यो फेरि सुन्नुहोस् है, अलिकति मिलाएर पढ्छु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र विश्वास गर्यौ, अर्थात् तिमी सबै विश्वासीहरू, र उहाँमा नै तिमीहरूलाई, उहाँमा नै अर्थात् ख्रिस्ट येशूमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माले छाप लगाइएको छ। पवित्र आत्माले छाप लगाइएको छ। परमेश्वरको आफ्नो सम्पत्ति या परमेश्वरमा रहेको सम्पत्ति या परमेश्वरमा रहेको पूर्ण आशिषहरू हामीहरूको निम्ति खुला नभएसम्म, म यसलाई 14लाई आफ्नै भाषामा भन्दैछु, खुला नभएसम्म उहाँको महिमाको प्रशंसा होस्, पवित्र आत्मा हाम्रो जन्मसिद्ध अधिकारको निम्ति बैना हुनुहुन्छ। म यसलाई पछि व्याख्या गर्नेछु। यहाँनिर राखिएको आशिष चाहिँ हामीहरूको लागि एउटा निश्चयताको आशिष छ, निश्चयताको आशिष, पवित्र आत्माले छाप लगाइएको आशिष। जब हुलाकमा हामीले कहीँ विदेश सामान पठाउनु पर्यो भने हामी हुलाकमा जान्छौँ, अलिकति धेरै सामान हुँदा, अनि सामानहरू चेक जाँच हुन्छ, जोखतोल हुन्छ, जोखतोल भइसकेपछि सेतो बोरा दिन्छ, त्यहाँ हामीले किन्नुपर्छ, अनि सेतो बोरा त्यहीँ बसेर सिलाउनुपर्छ, त्यहाँ सिलाउने मान्छे पनि हुन्छ। सिलाइसकेपछि बोराको अन्तिममा त्यो लाहा हुन्छ, त्यो लाहालाई चाहिँ मैले उसले बत्तीले पगाल्छ अनि तप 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 चुहाउँछ, अनि त्यो गाँठो परेको ठाउँमा जहाँनिर सिलाइको अन्तिम भाग हो त्यहाँ लाहा चुहाउँछ, अनि अरू ठाउँमा दुई तिन ठाउँमा चुहाउँछ। चुहाइसकेपछि त्यो आलो भएको बेलामा नेपाल सरकारको हुलाकको छाप भएको त्यहाँ लगेर ड्याम्म त्यसले छाप लगाउँछ। त्यो छाप लगाइसकेपछि अब न मैले खोल्न पाउँछु न चाहिँ त्यो हुलाकको कसैले खोल्न पाउँछ, त्यो चाहिँ सम्बन्धित व्यक्तिले खोल्छ। छाप लगाउने भनेको त्यो। अब यहाँनिर हामीलाई भनिएको, हामी जसले विश्वास गर्यौँ, प्रभुमा उद्धार पाएकाहरू जो जतिहरू छौँ, हामीलाई ख्रिस्ट येशूभित्र त्यो सेतो बोराभित्र अर्थात् ख्रिस्ट येशूभित्र सुरक्षित राखिएको छ र त्यो सुरक्षा गरिएको माथिल्लो भागमा बाँधेर त्यो कसैले खोल्न नपाओस् भनेर पवित्र आत्माले छाप लगाइएको छ। अर्थात् हामीहरू यति सुरक्षित छौँ जसको माथि चाहिँ पवित्र आत्माको छाप छ। हामी प्रभुमा ढुक्क छौँ, हामी सुरक्षित छौँ, हामीले उद्धार पाएको कुरो पक्का छ। अब हामी नाश हुँदैनौँ। अब हामी परमेश्वरको निम्ति नै ख्रिस्टमा अर्थात् ख्रिस्टभित्र सुरक्षित भएका छौँ।
अनि त्यो कति बेलासम्मको लागि भन्दाखेरि परमेश्वरमा भएको त्यो अपार आशिष अर्थात् सम्पत्ति, अपार आशिष अर्थात् हामीहरूको पूर्ण उद्धार नभएसम्म भनेर लेखिएको छ। खास मूल भाषामा चाहिँ हामीहरूको पूर्ण उद्धार भन्ने शब्द छैन, तर त्यो अपार आशिष नखुलेसम्म, त्यसको रिलिज नभएसम्म, त्यसको रिडम्सन नभएसम्म, पुरा नखुलेसम्मको लागि हामी छाप लगाएको छौँ। अनि त्यो अपार आशिष चाहिँ के हो त भन्दा हामी पनि ख्रिस्ट जस्तै बनाइनेछौँ। जस्तो ख्रिस्ट हुनुहुन्छ हामीहरू पनि त्यस्तै ख्रिस्ट जस्तै साना ख्रिस्ट बनाइनेछौँ। अनि हाम्रो मण्डलीको पनि एउटा नारा छ, ख्रिस्ट जस्तै बनाउनलाई, सबैले भनौँ त, ख्रिस्ट जस्तै बनाउनलाई, हो, ख्रिस्ट जस्तै बनाउनलाई ख्रिस्ट जस्तै बनाउँ। अर्थात् हामीहरू ख्रिस्ट जस्तै बन्ने क्रममा छौँ अनि त्यति बेला हामीहरू पूर्ण रूपमा ख्रिस्ट जस्तै बन्छौँ जति बेला प्रभुको दोस्रो आगमन हुन्छ र त्यो हामीहरूलाई सुरक्षित गरिएको कुरामा हामी परमेश्वरको त्यो अपार सम्पत्ति अर्थात् ख्रिस्टमा जे जे राख्नुभएको त्यो सबै कुरा खुला भएर हाम्रो लागि हुन्छ। हामी ख्रिस्ट जस्तै बन्नेछौँ, साना ख्रिस्टहरू। अनि यो आशिषको लागि त्यति बेला नहुँदासम्म, अर्थात् यहाँ तल लेखेको छ, त्यो चाहिँ फेरि खालि हाम्रो लागि हुने हो कि होइन, होइन कि हामी ख्रिस्टमा जन्मदा बित्तिकै जन्मसिद्ध अधिकार, यो उत्तराधिकारलाई इनहेरिटेन्स पनि भनिन्छ, त्यसलाई अनुवाद गर्दाखेरि जन्मसिद्ध अर्थात् जन्मदा जन्मदै पाउने उत्तराधिकार भनेकै त्यही हो। मेरो बुवाको सम्पत्ति थियो, म जन्मदा बित्तिकै मेरो बुवाको सम्पत्तिमा मेरो एक हक लगाइहाल्यो, अंश लगाइहाल्यो, कसैले दिन्न भनेर नि सुखै छैन, मेरो लागि त्यो हो नै। त्यसरी नै ख्रिस्ट येशूमा हामी नयाँ जन्म पाएकोहरूको लागि यो चाहिँ हामीहरूको जन्मसिद्ध अधिकार हो कि हामी ख्रिस्ट येशू जस्तै नै बनाइनेछौँ, साना ख्रिस्टहरू बनाइनेछौँ, ख्रिस्टमा भएका सबै कुराहरू उहाँले हामीलाई दिनुहुनेछ। अनि यो कुराको पुष्टि चाहिँ हामीले अर्को खण्डमा हामी देख्छौँ, हामीहरूमध्ये ज्येष्ठ हुन् भनेर ख्रिस्टलाई पहिले नियुक्ति गर्नुभयो र उहाँमा नै हामीले उत्तराधिकारको आशिष पाएका छौँ, अर्थात् जन्मसिद्ध आशिष पाएका छौँ। र यो कुरा हामीहरूको लागि निश्चय छ कि हामी जोगाइएका छौँ र आशिषको लागि पक्का गरिएका छौँ। हामी जोगाइएका छौँ, सुरक्षित छौँ, छाप लगाइएका छौँ, पवित्र आत्माले नै छाप लगाउनु भएको छ, अर्थात् हामीले पवित्र आत्माको भरपुरी पाएका छौँ। यदि हामीमध्ये कसैले पवित्र आत्माको भरपुरी पाएको या पवित्र आत्माको बप्तिस्मा पाएको, पवित्र आत्मा पाएको निश्चयता छैन भने हामीहरूले जानुपर्ने ठाउँ चाहिँ उहाँकोमा नै हो, प्रभुकोमै जाने हो, अनि हामीले छाप पाउँछौँ। तर हामी जतिले विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, हामीले छाप पाएका छौँ। पवित्र आत्माको छापले हामीहरूको सुरक्षित भएका छौँ। के को लागि त? हामीलाई किन छाप लगाउनु भयो त भन्दा यहाँनिर लेखिएको छ, हाम्रो पूर्ण उद्धार नपाएसम्मको लागि, एउटा समयकालसम्मको लागि। किन? किन भन्दा हामी एकाले अर्कासँग सङ्गति गर्न, प्रतीक्षा गर्नलाई, त्यो दिनको प्रतीक्षा गर्नलाई। अनि हिब्रू 10:25-26 लेखेको छ, कसै कसैको बानी भए जस्तै तिमीहरू सङ्गति जान नछोड, तर प्रभुको दिन नजिकै छ भन्ने जानेर एकाले अर्कालाई अर्ती दिँदै, उत्साह दिँदै एकसाथ भेला हो। अनि हामी किन भेला हुन्छौँ? प्रभुको प्रतीक्षा गर्नलाई। किन हामीलाई छाप दिएको छ? प्रभुको प्रतीक्षा गर्नलाई अनि सँगै बसेर सङ्गति गर्नलाई। हामीमध्ये कतिजनालाई सङ्गति जानलाई अल्छी लाग्छ, मन लाग्दैन। त यो कुरा बुझौँ, जब हामी सङ्गति जान्छौँ, हामीहरूमा छाप लगाइएको पवित्र आत्माको बहाव हामी जहाँ जान्छौँ त्यहीँ जान्छ। अरू मान्छेलाई त्यो बहावले छुन्छ, हामी मात्रै होइन, अरू अरू उत्साहित हुन्छन्। अनि परमेश्वरले हामीलाई त्यसैको लागि छाप लगाउनु भएको हो, त्यसैको लागि परमेश्वरले हामीलाई उहाँले चुन्नु भएको हो। र अन्तमा हामीले हेर्दाखेरि 6 पद अनि 12 पद र 14 पदमा हामीले नेपाली बाइबलमा त्यति ठ्याक्कै भेट्दैनौँ, एउटा शब्द चाहिँ प्रयोग गरिएको छ र त्यो शब्द चाहिँ उहाँको महिमाको प्रशंसा होस्। हामी सबैले भनौँ, उहाँको महिमाको प्रशंसा होस्। खासमा 6मा पनि महिमामय अनुग्रहको प्रशंसा होस् भनेको छ, तर अनुग्रही महिमाको प्रशंसा, उहाँको महिमाको प्रशंसा होस् हुनुपर्ने। 12मा पनि आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन भनेर यहाँ पछिमा जोडेको छ। यो शब्दको अन्तिममा छ, यो सबै खण्डमा 6, 12 र 14मा यहाँ के लेखेको छ भने उहाँको महिमाको प्रशंसा होस्। अनि हामी सबैलाई थाहा छ, अन्त्यमा एउटा खण्ड म पढ्न चाहन्छु। त्यो खण्ड चाहिँ हो हिब्रू 1:3, हिब्रू 1:3 के लेखेको छ भने उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। अर्थात् ख्रीष्टलाई नै यी सबै कुराबाट प्रशंसा होस्, येशूलाई नै सबै कुराबाट प्रशंसा होस्। हो, हामीले पहिचानको आशिष पाएका छौँ, येशूकै महिमा भएको होस्। हामीले छनौटको आशिष पाएका छौँ, पिताले हामीलाई छान्नु भएको पिताको छनौटको आशिष पाएका छौँ, येशूलाई नै महिमा होस्। ख्रीष्ट येशूको उद्धारको आशिष हामीले पाएका छौँ, येशूलाई नै महिमा होस्। अनि पवित्र आत्माको छाप लगाएर निश्चयताको आशिष पाएका छौँ, उहाँ येशू प्रभुलाई नै महिमा होस्। अनि हामीहरूको जीवन चाहिँ जसरी हामीले पहिचान पाएका छौँ सन्तको, विश्वासयोग्यको, हामीहरूको जीवन पनि त्यस्तै अनुसारको हुनुपर्छ। जसरी हामीले पिताले हामीलाई छनौट गर्नुभएको छ, छनौट अनुसार हामी पवित्र र निष्कलङ्क जीवन जिउँ अनि उहाँलाई महिमा भएको होस्। अनि हामीहरूले उद्धार पाएका छौँ ताकि पृथ्वीमा भएका र स्वर्गमा भएका सबै कुराहरूलाई ख्रिस्टको अधीनमा ल्याउनलाई त्यो अनुसारको हामीहरूको काम भएको होस्। र हामीले निश्चयता पाएका छौँ, हामी सदाको लागि सुरक्षित छौँ भन्ने पवित्र आत्माको छाप पाएका छौँ। हामीहरूको निश्चयता अनुसारको पर्खाइ होस् र निश्चयता अनुसारको हामीहरूको जीवनशैली हुन सकोस्। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। हामी एकछिन मनन गरौँ, हामीले पाएका आशिषहरूलाई सम्झौँ अनि हामीले हाम्रा कर्तव्यहरूलाई हामीले कसरी निर्वाह गरिराखेका छौँ हामीले एकछिन मनन गर्नेछौँ। हामीले परमेश्वरमा हामीहरूले नयाँ पहिचान पाएका छौँ, सन्तहरू हौँ। अब हामी पापीहरू होइनौँ, हामी सन्तहरू हौँ। त्यसै गरिकन परमेश्वर पिताले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै हामीलाई छान्नु भएको हो। हामी त्यत्तिकै दुर्घटनावश यहाँ आएका होइनौँ, उहाँले छान्नु भएको कारण यहाँ आएका हौँ। हामीले उद्धार पाएकाहरू हौँ। ख्रिस्ट येशूले हामीलाई उद्धार दिनुभयो उहाँको बलिदानद्वारा अनि पवित्र आत्माको छापद्वारा हामीले यो निश्चयता पाएका छौँ। अब हामीहरूको जीवन सन्तको जस्तो हुनुपर्छ। हामीहरूको व्यवहार पवित्र र निष्कलङ्क हुनुपर्छ। हामीहरूको काम उद्धारको काममा सरिक हुने हुनुपर्छ र हामीहरूको जीवनशैली पर्खाइको जीवनशैली, निश्चयताको जीवनशैली हुनुपर्छ। बाँकी समय म पास्टर कृपालाई दिन्छु।